नमस्ते फुटबल फ्यान्सहरू ग्लोबली अराउन्ड the world अनि स्पेसली मेरो नेपाली दिदी भाइ दाजु बहिनीहरू सबैलाई welcome छ। र आज हामी अफकोर्स फुटबलको टपिकमा त कुरा गर्ने जाँदैछौँ, तर अलिकति अफ टपिक अनि what is happening with La Liga, लालिगामा किन यस्तो डाउनफल चलिरहेको छ, किन ओन्ली दुई तिनवटा टिमले मात्र लालिगा डोमिनेट गरिरहेको छ। स्पेनको one of the top league भनेर चिनिने लालिगा र अफकोर्स युरोपको त टप टियर लिग भनेर नै चिनिन्छ लालिगालाई। कस्तो कस्तो लेजेन्डहरू बर्न भयो र अहिले recently few seasons few years हेर्ने हो भने दुई तिनवटा टिमले मात्र क्लबले मात्र डोमिनेट गरिरहेको हुन्छन् र बाँकी सबै त कम्पिट कम्पेयर केही पनि गर्दैनन्। र अब रिसेन्ट सिजनमा हेर्ने हो भने रियल मड्रिड र बार्सिलोना बाहेक खासै कम्पिटिसन देखिँदैन अफकोर्स, अनि एटलेटिको मड्रिड पनि छ, तर एटलेटिको मड्रिडलाई थर्ड स्पोट भनेर छुट्टै दिँदा हुन्छ, end of the season third spot तिनीहरूको लागि पक्का हुन्छ। तर किन एटलेटिको मड्रिड पनि किन फर्स्ट र सेकेन्डलाई कम्पिट गर्न सकिरहेको छैन र एफसी बार्सिलोना र रियल मेड्रिड किन मात्र डोमिनेट गरिरहेको छन् त, यो हामी यो भिडियोमा बुझ्न गइरहेको छौँ। हामीले कन्क्लुजन र सल्युसन सबै निकाल्दै यो भिडियोमा हामी अगाडि बढौँ। ल, let's begin with the video. History wise हेर्दै आउने हो भने Sevilla, Real Sociedad, Real Betis अनि अफकोर्स भ्यालेन्सियालाई हामीले बिर्सिन हुँदैन। यो टिमहरूले टप टियर कम्पिटिसन दिने गर्थ्यो बार्सिलोना र रियल म्याड्रिडलाई। It wasn't that easy. पहिला पहिलाको समयमा हामीले हेर्ने हो 2003-04 को सिजन हेर्ने हो भने भ्यालेन्सियाले लालिगा मात्र जितेको थिएन, लालिगामा कम्पिट गर्थ्यो, टप फाइट दिन्थ्यो अनि स्पेसली भ्यालेन्सियाले ट्रेबल पनि जितेको थियो। अनि हेर्ने हो भने भिलारियल पनि थियो, भिलारियलले पनि मिड 21st सेन्चुरीको सुरुको 2010 अझै पनि फाइट दिन्छ, तर अहिले त्यस्तो कम्पिटिसन छैन जुन कम्पिटिसन हिस्ट्रीमा हुने गर्थ्यो, टप 3 फिनिस गर्थ्यो। It was very unpredictable त्यति बेला। अर्ली 2000s को सिजनदेखि लिएर 5-10 सम्म चाहिँ अलिकति कम्पिटिसन हुने गर्थ्यो लालिगामा। तर अहिलेको सिचुएसन हेर्ने हो भने अब अहिले मात्र नभएर 10-12वटा सिजन भनौँ न, यो 10-12वटा सिजनमा तपाईँले गेस गर्नुहोस् कतिवटा टिमले लालिगा जितेको छ, गेस गर्नुहोस् त। मैले तपाईँलाई 5 सेकेन्ड दिएँ, गेस गर्नुहोस्। ल, गेस गर्नुभयो होला। अब सबैले गेस गर्दाखेरि मोस्टली रियल मेड्रिड अनि एफसी बार्सिलोना भन्नेहरू धेरै छन् होला होइन, अनि एटलेटिको मेड्रिड एक दुईजनाले भने होला। र अब एन्सर के हो त? सबैलाई थाहा छ, अफकोर्स रियल मेड्रिड र एफसी बार्सिलोनामा मात्र यो ट्रफीहरू बटेको छ लास्ट 10-12 सिजनमा। अब सानो सानो क्लब्सहरू just like Sevilla, Villarreal, Real Sociedad, Real Betis, यो क्लबहरू धेरै सानो भन्न मिल्दैन, यिनीहरूले युरोपियन फुटबलमा धेरै झन्डा गाड्या छन् हिस्ट्री हेर्ने हो भने। तर अहिलेको सिनारियो हेर्ने हो भने अहिले तिनीहरूले एउटा सिजन राम्रो गर्यो, एउटा सिजन टप 4मा पऱ्यो भने अर्को सिजन तिनीहरूले राम्रो गर्न सक्दैनन्, कन्सिस्टेन्टली त्यही पर्फर्मेन्स दिन सक्दैनन्, इम्प्रोभाइज हुन सक्दैन तिनीहरूको पर्फर्मेन्स। एउटा सिनारियो लिएर हेर्ने हो भने एउटा सिजन तिनीहरूले थर्डमा पुग्यो भने अर्को सिजन तिनीहरूको खस्रेर 10-12मा पुग्छ। त्यस्तो चाहिँ किन हुन्छ त? किन यस्तो सिनारियो, किन यस्तो सिचुएसन आइरहेको छ लालिगामा? अब यो कुरालाई बुझ्नको लागि हामी सुरुमा फाइनेन्सियल ग्याप हेर्नुपर्छ। फाइनेन्सियल ग्याप अब हेरौँ, फाइनेन्सियल ग्याप हेर्ने हो भने रियल मेड्रिडको एस्टिमेट रेभिन्यू छ 1 देखि 2 बिलियन युरोको रेभिन्यू बनाउँछ रियल मेड्रिडले। अनि same goes to Barcelona. Barcelona पनि instead of being in debt they also make revenue from stadium merchandise. अब स्टिल अहिले क्याम्प नौमा रिटर्न भएको छैन, तर अब सुन सोर्सेस अनुसार एथलेटिक बिल्बाओसँग चाहिँ they will be back, तर they make revenue wherever they play होइन। चाहे गेम युएसमा होस्, चाहे गेम साउदीमा होस्, चाहे गेम एसियामा ल्याएरै नबनाओस् होइन, बार्सिलोना र रियल मेड्रिड जस्तो क्लबहरूको गेम हेर्न सबै मान्छेहरूले खोज्छन्, एभ्री स्टेडियम प्याका प्याक ज्याम प्याक्ड हुन्छ। तर सेम कुरा हेर्ने हो भने अब रियल मेड्रिड, रियल सोसाइडेड यस्तो यस्तो टिमको चाहिँ हेर्ने हो भने रेभिन्यू त्यति धेरै हुँदैन। मानौँ अब कता रियल मेड्रिडको 1 बिलियन 2 बिलियन रेभिन्यू, कहाँ अर्को भिलारियल अनि सेभिया जस्तो टिमको 100 मिलियन टु 200 मिलियनको रेभिन्यू होइन। यसै त ललिगाले जितेकोले त्यति धेरै रेभिन्यू मिल्दैन। मानौँ कि च्याम्पियन्स लिगमा कम्पिट गर्नु पर्यो, यहाँ त्यहाँ कम्पिट गर्नु पर्यो, तर यही हो फर्स्ट रिजन चाहिँ फाइनेन्सियल ग्याप हुन्छ। त यही फाइनेन्सियल ग्यापले गर्दा चाहिँ मेन स्मलर टिम्सहरूलाई चाहिँ कन्सिस्टेन्टली त्यो लिगमा अनि फाइट र कम्पिट गर्न गाह्रो बन्छ। र हामी फाइनेन्सियल ग्यापको कुरा त गरिहाल्यौँ। अब ट्रान्सफर विन्डोमा हेर्ने हो भने अब हरेक वर्ष ट्रान्सफर विन्डो हेर्ने, ट्रान्सफर विन्डो हेर्दाखेरि रियल म्याड्रिड र बार्सिलोना, अब अहिले बार्सिलोनाको मैले कन्टेक्स्ट लिएन किनकि बार्सिलोना पनि ट्रान्सफर विन्डोमा त्यति धेरै स्पेन्ड गरिरहेको हुँदैन because of their डेप्ट होइन, साइन गर्न सक्दैन त्यस्तो यस्तो हुन्छ किनकि लालिगामा एकदम स्ट्रिक्ट रुल्सहरू छ। तर अब रियल म्याड्रिडलाई उठाएर हेर्ने हो भने चाहिँ रियल म्याड्रिडको ट्रान्सफर विन्डो हेर्ने हो भने कति मिलियन तिनीहरूले इन्भेस्ट गरेको हुन्छ त। अब कम्पेयर गर्नुहोस् त्यो सानो टिमहरूमा, सानो टिमहरूले बल्ल तल्ल 50 मिलियनदेखि लिएर 60-70 धेरै नै भयो भने 60-70 मिलियनसम्म गर्लान्, त्यो पनि धेरै हो, अझै 50 मिलियन भनौँ न, 50 मिलियन युरोमा तिनीहरूको पुरै ट्रान्सफर विन्डो खतम हुन्छ, सकिन्छ। तर रियल म्याड्रिडलाई कम्पेयर गर्ने भने 100, 200, अझै पऱ्यो भने 300, 400, 500सम्म नै हुन्छ। तर 500 अलिक बढी भने मैले 500 चाहिँ हुँदैन, 100, 200सम्म भनौँ न, डबल अप भनौँ न, डबल भए पनि फाइनेन्सियल ग्याप त्यहीँ देखियो नि त, ट्रान्सफर विन्डो सुद्धमा फाइनेन्सियल ग्याप देखियो। अनि अर्को रिजन चाहिँ के हुन्छ त? अर्को रिजन चाहिँ अब तपाईँले हेर्नुहोस्, लालिगा प्रिमियर लिगहरूमा टप 4 टप 5 मा परेपछि तपाईँहरू कहाँ जानुहुन्छ? तपाईँहरू सिधै खेल्न जानुहुन्छ च्याम्पियन्स लिग। च्याम्पियन्स लिग भन्ने बित्तिकै चिट्ठा लटरी हो। तपाईँको क्लबले एक्स्ट्रा रेभेन्यू बनाउने भयो। एक्स्ट्रा रेभेन्यू चाहिँ कसरी भन्नुहुन्छ? एक्स्ट्रा रेभेन्यू चाहिँ कसरी भन्दा युएफाले चाहिँ लिग फेजदेखि नै छुट्टै छुट्टै एमाउन्ट अफ रकम छुट्टै छुट्टै टिमहरूलाई छुट्याइदिएको हुन्छ। जब तपाईँले अब लिग फेजमा क्वालिफाई गर्नुभयो भने सायद 15 देखि 20 मिलियन युरो चाहिँ तपाईँले लिग फेजमा मात्र क्वालिफाई गरेको तपाईँलाई दिन्छ होइन। अनि त्यो मात्र होइन, तपाईँ जति प्रोग्रेस गर्दै जानुहुन्छ, कुनै बिग टिम, तपाईँ चाहो बिग टिम हुनुहोस्, तपाईँ स्मल टिम हुनुहोस्, तपाईँलाई युएफाले बोनस दिँदै जान्छ। तपाईँ कस्तो खेल्दै जानुहुन्छ, तपाईँको लिग फेजदेखि नकआउट स्टेजमा, राउन्ड अफ 16मा, क्वार्टर फाइनलमा, सेमी फाइनलमा जति अगाडि बढ्दै जानुहुन्छ त्यति तपाईँलाई रेभेन्यू हुँदै जान्छ। अब रेभेन्यूको सोर्सेसहरू थुप्रै छन्। तपाईँले इन्कम कसरी बनाउँछ? युएफा च्याम्पियन्स लिगको जर्सीहरू बेचेर, मर्केन्डाइजहरू बेचेर, अनि तपाईँको ब्रोडकास्टहरू राइटहरू बेचेर तपाईँले थुप्रै रेभेन्यूको तपाईँहरूको सोर्सहरू हुन्छ। र ठुलो क्लबहरू, बिग क्लबहरूले गर्ने नै यही हो। च्याम्पियन्स लिग भनेको टप क्लबको लागि एक्स्ट्रा पैसा कमाउने भाँडो हो। जस्तो च्याम्पियन्स लिगबाट सबैभन्दा धेरै रेभेन्यू कमाउने क्लब भनेर रियल म्याड्रिडलाई चिनिन्छ, सबैलाई थाहा छ त्यो, किनकि they have won the title so many times, 15 time if you don't know. सानसानो क्लबलाई हेर्ने हो भने जो क्लब युएफा च्याम्पियन्स लिगमा क्वालिफाई हुँदैन, आफ्नै लिगमा पनि 4th 5th भन्दा पछि परेको हुन्छ, तिनीहरूमा त कति धेरै ग्याप देखिहाल्यो नि होइन, यत्तिकै देखिहाल्यो होइन। अब भिल्यारियलसँग कम्पेयर गर्नुहोस्, रियल बेटिससँग कम्पेयर गर्नुहोस्, तिनीहरूले 30-40 मिलियन युरो बल्ल बल्ल कम्पिट गरेर कमाएको हुन्छ होइन। अब उहाँ बिग रियल मेड्रिडसँग कम्पेयर गर्ने हो भने तिनीहरूले एउटा सिजन हेर्ने हो भने लाइक नजिते पनि ललिगामा त फर्स्ट सेकेन्डको अनुसारले तिनीहरूले रेभेन्यू कमाउने नै भए। अनि उता च्याम्पियन्स लिगमा पुगे पनि तिनीहरूले 50 मिलियन त जित्यो भने सायद 80 देखि 90 मिलियन युरो पाउँछ सायद है, एस्टिमेट गरेर भन्दैछु। यदि जितेन भने क्वालिफाई नकआउट राउन्डमा गइसके पनि तिनीहरूले 30-40 मिलियन युरोसम्म कमाउँछ। सो काट्टेकुट्टे गरेर तिनीहरूले धेरै रेभेन्यू कमाउने भए स्मल टिमहरूले भन्दा। र अर्को चाहिँ एउटा एकदम सिरियस कुरा चाहिँ प्लेयरले छोडेर जाने कुराहरू। अब मानौँ तपाईँहरूलाई सबैलाई थाहा छ लास पाल्मास। अब मैले यहाँ पेड्रीको इक्जाम्पल दिन्छु। पेड्री लास पाल्मासबाट आएको सबैलाई थाहा छ होइन, लामासियाबाट होइन, लास पाल्मास भन्ने एउटा क्लब थियो, त्यहाँबाट चाहिँ पेड्री आयो होइन। पेड्री किन आयो? किनकि if you are a talented player you will not end your career in a small club भन्ने सबैलाई थाहा छ यो। अनि स्मल क्लबबाट एउटा कुनै पनि टप प्लेयरले खेल्नेवाला छैन entire his whole career. So यो त मेन हो। अब पेड्रीको इक्जाम्पल दिएँ, पेड्री आयो बार्सिलोना आयो, भिनिसियस आयो मड्रिड आयो होइन, भिनिसियस मड्रिडमा आयो। अनि यस्तो थुप्रै इक्जाम्पलहरू छ हामीसँग, हामी धेरै इक्जाम्पलहरू लिनेवाला छैनौँ। र यस्तो यस्तो यङ ट्यालेन्ट्सहरू जो ट्रेन गरेको हुन्छ आफ्नो स्मल स्मल टिमहरूमा, लाइक लास पाल्मासमा पेड्री ट्रेन गर्यो र पछि आयो बार्सिलोनामा। बार्सिलोनामा आइसकेपछि अब लास पाल्मासले पैसा त पायो तर कम्पिट गर्न प्लेयर भएन होइन, लास पाल्मास रेलिगेट भयो। अब स्मल क्लबको बिगेस्ट प्लेयर हुन्छ नि, बिगेस्ट प्लेयर बिग क्लबमा गयो भने डोमेस्टिक लिगको पर्फर्मेन्स लास पाल्मासको गिर्ने भयो र लास पाल्मास रेलिगेट हुने भयो। सिम्पल छ यो कुरा। यो कुरालाई चाहिँ हामीले डोमिनो इफेक्ट भनिन्छ क्या, जुनले गर्दाखेरि कम्पिटिटिभनेस हुन्छ नि क्लबको, त्यो चाहिँ गिरेर जान्छ।
प्लेयर ड्रेन हुने, प्लेयरहरूले छोडेर जाने। अनि एउटा रिसेन्ट इक्जाम्पल छ रियल सोसाइडाडको पनि। रियल सोसाइडाडको एउटा रिसेन्ट इक्जाम्पल मार्टिन जुबिमेन्डी छ नि, आर्सेनल गएको छ। अब Zubimendi is a top top talent हो। रियल सोसाइडाडले अझै पनि राम्रो राम्रो प्लेयरहरू जित्ला, तर कुनै पनि player entire his whole career he won't be able to finish in the same small club that he has started his journey, just like Dean Huijsen, if you see Bournemouth, Milos Kerkez, there are so many examples guys. र अर्को रिजन चाहिँ फ्यानको एक्साइटमेन्टमा नै हुन्छ। कतिको टिमहरू छ आफ्नो लिगमा, जसलाई अब प्रिमियर लिग भन्ने बित्तिकै one of the toughest league अनि top league in the entire universe भनेर किन चिनिन्छ त? किनकि त्यहाँ कम्पिटिसन छ अनि सबै टिमहरू एकदम लाइक अनप्रेडिक्टेबल टिमहरू छ। कुनै टिमले पनि कुनै टिम जित्छ, टप 6 भनेको एकदम अनप्रेडिक्टेबल छ। पोइन्ट्सको ग्याप हेर्नुहुन्छ भने टप 1 देखि टप 10 2-4 पोइन्टको डिफ्रेन्स मात्र हुन्छ। कुनै कुनै सिजन हुन्छ एकदम डोमिनेट गरेको एउटा टिमले, तर धेरै हामी देख्न पाउँदैनौँ। तर सेम लालिगामा हेर्ने हो भने फर्स्टमा यदि रियल मेड्रिड कि बार्सिलोना हुन्छ भने तिनीहरूको पोइन्ट चाहिँ 4-5 पोइन्टले डिफ्रेन्स हुन्छ। तर अब थर्ड फोर्थ फिफ्थ हेर्दै जाने हो भने तपाईँले कतिको पोइन्टको ग्याप देख्नुहुन्छ त? त्यो पोइन्टको ग्याप हुन जान्छ 10-15। अनि ल फर्स्ट टिममा फर्स्ट टिमको बार्सिलोनाको अहिलेको पोइन्ट हेर्नुहोस्, अहिलेको पोइन्ट मानौँ कति हाम्रो कति छ, 28-29 छ। र लास्टको हेर्ने हो भने पोइन्ट बल्ल बल्ल लिएको हुन्छ, त्यो हुन्छ 0 देखि 5 को बिचमा होला। मैले एक्ज्याक्टली I don't know, तर त्यति हुन्छ। र डिफ्रेन्स हेर्नुहोस् त, 15-20 पोइन्टको डिफ्रेन्स हुने बित्तिकै लिग नै एक्साइटमेन्ट लेस हुन्छ। र यो लिग कसले जित्छ? Of course, it will be won by Real Madrid or FC Barcelona. सिरियामा हेर्नु, सिरिया is totally different. धेरै टिमहरू छ, टप टिमहरू AC Milan, Inter Milan. If you see from top 1 to top 6, त्यहाँ पोइन्टको ग्याप एकदम कम हुन्छ। There are so many unpredictable teams that can win against big teams. Big teams भनेर यत्तिकै भन्न मिल्दैन। Every season there are new winners. Premier League भन्दा बढी डिफ्रेन्ट विनर भनेर आउने चाहिँ सायद सिरिया ए नै होला, नभए प्रिमियर लिग नै होला, हैन? तर ललिगा हामीले त्यस्तो चाहिँ भन्न मिल्दैन, किनकि it is predictable अनि it is dominant by only one or two team. अब सानो तिनो क्लबहरूलाई चाहिँ स्ट्रगलमाथि स्ट्रगलै छ। यदि तपाईँ च्याम्पियन्स लिग युरोपियन नाइटहरूमा क्वालिफाई हुनु भएन भने अब फाइनेन्सियल ग्यापहरू भइहाल्यो। त्यसमाथि झन् भेलेन्सिया जस्तो रियल सोसाइडियाड भयो, अनि त्यसपछि सभिया भयो, रिसेन्ट इक्जाम्पल दिने हो भने यो टिमहरू टप 4 को फ्लाइट बुक गर्न सकेनन् भने बजेट अनि प्लेयर्स र युरोपियन एक्सपोजरमा पछाडि पर्छन् क्या, ब्लक गरिदिन्छ। स्मल क्लबले टप 4मा ओकेजनली इन्ट्री गरिरहेको हुन्छन्, तर कन्सिस्टेन्ट चाहिँ हुन सक्दैनन्। त्यसले गर्दा चाहिँ प्लेयरहरूले यो क्लब मेरो लागि राइट चोइस हो त भनेर सोच्छन्। जस्ट लाइक अब हेर्ने हो भने एटलेटिको म्याड्रिड राम्रो क्लब हो, तर युलियन अल्भारेज अहिले हेर्नुहोस् त, अल्भारेजले कतिवटा ट्रफीहरू जितिसक्यो होइन। एटलेटिको म्याड्रिड बिग क्लब हो, नो डाउट अन that, तर तिनीहरूको विनिङ मेन्टालिटी, तिनीहरूको प्रोजेक्ट जुन छ नि, त्यो प्रोजेक्टले हुलियन अल्भारेजलाई डाउटफुल बनाउँदैछ। त्यही भएर रुमर्सहरू आउँदैछ, अल्भारेज छोड्छ त, Alvarez does he really wanna be in Atletico Madrid, के त्यसले टाइटल जित्छ त भनेर आउँछ। किनकि प्लेयरहरूको फर्स्ट अनि फरमोस्ट च्यालेन्ज भनेको नै टु विन टाइटल्स, गोल मात्र हान्नु ठुलो कुरा होइन, टु विन टाइटल्स होइन त। र हामी प्रब्लमको बारेमा त कुरा गरिहाल्यौँ, अब प्रब्लम भइसकेपछि सल्युसन पनि हुन पर्यो। सल्युसनको बारेमा कुरा गर्ने हो भने लालिगाले चाहिँ के कुरामा सबैभन्दा अलिकति फोकस गर्नु पर्यो, लालिगाले चाहिँ अलिकति रेभेन्यूहरू हुन्छ नि त्यो चाहिँ सेयर गर्नु पर्यो, रेभेन्यू बाँड्नु पर्यो क्या क्लबहरू बिचमा। टप क्लब्सहरूले सानो क्लब्सहरूसँग चाहिँ अलिकति रेभेन्यू सेयर भयो भने चाहिँ अलिकति फाइदा हुनेवाला छ र कम्पिटिटिभनेस चाहिँ बढ्नेवाला छ। र अब स्यालेरी क्यापको कुरा गर्ने हो भने स्यालेरी क्यापको पनि अलिकति स्पेन्डिङ लिमिट्स हुनु पर्यो, स्पेन्डिङ लिमिट हुनु पर्यो, स्यालेरी क्यापहरू गर्नु पर्यो, स्मल क्लबहरूले पनि स्यालेरी बढाउन पाउनु पर्यो र प्लेयरहरू किन्न पाउनु पर्यो के होइन। अनि युथहरूलाई अलिकति डेभलपमेन्ट गर्नको लागि स्मल क्लब्सहरूलाई अलिकति फन्डहरू बनाउने र लङ टर्म सक्सेसको लागि राम्रो हुन्छ स्मल क्लबको लागि यदि त्यस्तो गर्ने हो भने चाहिँ। सानोतिनो क्लबहरू जस्ट लाइक सेभियाहरू पहिला पहिला त राम्रो गर्थे, तर अहिले रिसेन्टली हेऱ्यो भने फल अफ हुँदैछन्। किन हुँदैछन्? Because they are not qualifying to European leagues, like अब युरोपा लिग भनौँ, कन्फरेन्स लिग भनौँ, यो लिगहरूमा पुग्नको लागि अलिकति कम्पिटिटिभनेस बढेको छ, किनकि अल अराउन्ड लिगहरूमा बढिरहेको छ, अलिकति क्लबहरू राम्रो हुँदै आइरहेको छन् र ललिगाले पनि अलिकति इजियर बनाइदिने, स्यालेरी क्याप बनाइदिने, अलिकति डेभलपमेन्ट गराइदिने होइन, लिमिटहरू बनाउने, स्पेन्डिङ लिमिटहरू बनाउने। त्यसले गर्दाखेरि यदि टिमहरू लाइक एउटै टिम मात्र नभएर कहिले भनौँ रायो भ्यालेकानो क्वालिफाई भएको छ युरोपा लिग च्याम्पियन्स लिगमा भने नेक्स्ट टाइम भिलारियल हुन्छ होइन। यस्तो यस्तो राम्रो राम्रो हुँदै जान्छ क्या प्लेयरहरूले पनि, ल यो टिम चाहिँ च्याम्पियन्स लिगमा जाँदो रहेछ, why should I leave this team भन्ने एउटा मेन्टालिटी प्लेयरमा बस्छ। ल केटा अब त्यही हो, धेरै कुरा त के गर्ने। अब लालिगाको बारेमा सबैलाई थाहा छ, बोरिङ हुँदै गइरहेको छ लालिगा। हामीले म्याचेसहरू त हेरिरहेको छौँ, तर हामीलाई थाहा छ दुई तिनवटा क्लबले बाहेक कसैले केही गर्दैन। It's getting tough, it's getting really tough for La Liga. तपाईँलाई के लाग्छ please let me know in the comment section. Thank you very much for watching until the end. अनि we are very close to 200 subscriber, please make it happen, hit that subscribe button. अनि oh my god, I forgot my Barca jersey. अब बिस्का बार्सा कसरी भन्ने, मड्रिडको जर्सी लगाएछु, तर still Visca Barca guys. Thank you for watching.